बस्नु न। नमस्कार सम्पूर्णमा। शब्द साधना मञ्चको सदस्य म कर्ण विरह यहाँहरू समक्ष एउटा जानकारी लिएर उपस्थित भएको छु। विशेष के हो भने 19 जुलाई 2025 को दिन पुलबजार दार्जिलिङ स्थित सार्वजनिक भवन अप्पर लाइनमा साहित्य अकादेमी नयाँ दिल्ली अनि शब्द साधना मञ्च पुलबजार दार्जिलिङको संयुक्त तत्वावधानमा एउटा बृहत् कार्यक्रम आयोजना भइरहेको छ। सम्भवतः यस कार्यक्रम यस क्षेत्रबाट प्रथमचोटि हुन गइरहेको मलाई लाग्छ। यस कार्यक्रमलाई हामीले तीनवटा सत्रहरूमा विभाजन गरेर गर्ने भएका छौँ र यसको प्रमुख अतिथिको रूपमा नेपाली भाषा परामर्श समितिका सदस्य आशा लामा मुखिया उपस्थित रहनुहुनेछ र प्रथम सत्र उद्घाटन सत्र रहनेछ, जसको अध्यक्षता यसै संस्थाका सभापति भक्तकुमार सुब्बाज्यूले गर्नुहुनेछ भने अन्य दुईवटा सत्रहरू रहेका छन् र दोस्रो सत्रमा लिटरेरी फोरम अथवा प्रख्यात नेपाली लेखकहरूसितको साहित्यिक मञ्च नामक कार्यक्रम रहनेछ, जसमा चारजना अध्येताहरूले आफ्ना कार्यपत्रहरू प्रस्तुत गर्नेछन् र कार्यपत्र प्रस्तुत गर्नेमा हुनुहुन्छ बिनुपा राई, डाक्टर बिनुपा राई, जसले भारतीय नेपाली कवितामा लैङ्गिक परिचयको सन्दर्भ तृतीय प्रकृतिको अध्ययन शीर्षकमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। अनि दोस्रोमा कर्ण विरह, उहाँले भारतीय नेपाली साहित्यमा गजल र रुबायतको प्रयोग परम्पराको समीक्षात्मक टिप्पणीमाथि आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ भने अर्का अध्येता हुनुहुन्छ कमल भट्टराई, जसले भारतीय नेपाली बाल साहित्यको सर्वेक्षणात्मक अध्ययन नामक कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। अनि अन्तमा डाक्टर महेश दाहालज्यूले समकालीनता, उत्तराधुनिकता र भारतीय नेपाली कवितामा विविध सन्दर्भ विश्लेषणात्मक अध्ययन नामक कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र यस सत्रका अध्यक्षको रूपमा कवि शरण खालिङ उपस्थित रहनुहुनेछ। त्यसपछि हाम्रो अर्को कार्यक्रम छ, जुन कार्यक्रम हो लेखकसितको भेटघाट कार्यक्रम, मिट the author. यसमा नेपाली साहित्यका एक प्रख्यात लेखक एम पथिक सरसितको यो भेटघाट कार्यक्रम रहनेछ र यस कार्यक्रमको अध्यक्षता गर्नुहुनेछ स्थानीय साहित्यकार, वरिष्ठ साहित्यकार टिभी बराइलीज्यू। अनि यो सँगसँगै हाम्रो कार्यक्रमको तीनवटा सत्रको हामी समापन गर्नेछौँ र यहाँहरूलाई विशेष म के अनुरोध गर्न चाहन्छु भने यस भेगमा भएको यो अति महत्त्वपूर्ण कार्यक्रम र एउटा ऐतिहासिक कार्यक्रममा यहाँहरू जो जति पनि नजिक टाढामा हुनुहुन्छ, सम्पूर्णलाई यसै च्यानल मार्फत म उक्त कार्यक्रममा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो बिहानको कार्यक्रम 10 बजीदेखि प्रारम्भ हुनेछ। ठिक समयमै हामी कार्यक्रम सुरु गर्नेछौँ र पहिलो र दोस्रो सत्रको समापनपछि हामी चिया चमेना गर्नेछौँ। त्यसपछि तेस्रो सत्र जुन लेखकसितको भेटघाट कार्यक्रम छ, उक्त कार्यक्रम भने 2 बजी दिउँसोदेखि सुरु हुनेछ र यहाँहरू सम्पूर्णलाई म शब्द साधना मञ्चको तर्फबाट उक्त दिन उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अरू केही भन्नु?